हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। म सुनिता सुनार। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्ने भनाइलाई सार्थक बनाउँदै हामी आज गयौँ लमजुङ जिल्लाको अत्यन्तै महत्त्वपूर्ण ठाउँमा। त्यो कुन ठाउँ हो म हजुरहरूलाई भिडियोमा देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि इन्जोय गर्नुहोला। Like, comment, share and subscribe पनि गरिदिनु होला। ओके,
तर केही छैन। अनि सबैभन्दा ब्याड न्युज चाहिँ के भयो भने मेरो मोबाइलको लक मैले बिर्सिएर लक तोड्दा मेरो भिडियो, मेरो आइडी, मेरो सबै हराइसक्यो। मैले बिहानदेखि खिचेको क्लिपहरू सबै हराइसक्यो। अब म यहाँबाट बिच बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु। मेरो पुरानो कन्ट्याक्टमा भएको नम्बरहरू, भिडियो, फोटोहरू, वाट्सएप, फेसबुक सबै गइसक्यो। यहाँहरूले जो जसले मलाई चिन्नुहुन्छ मलाई आफै फोन गरेर एकचोटि नम्बर उपलब्ध गराइदिनु होला। ल अब चाहिँ हामी व्हाइट गुम्बा जाँदैछौँ। त्यस लमजुङको के हो? White, A white, WHITE। Okay ल, भाइले मेरो प्रोनाउन्सिएसनलाई करेक्ट गराइसकेका छन्। तर म यति दुखी छु है आज, मेरो फोटो, भिडियो, मेरो पैसा, मेरो सबै गयो। तर ठिकै छ, हामी रमाइलो गर्नेछौँ। यसपछिको मैले क्लिपहरू यहाँहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकचोटि म मेरो साथीहरूको अनुहार देखाउन चाहन्छु। हेलो हेलो, यता हेर्दैछु त ल। हेलो हेलो, बुवा उता हेर्नुभयो। हेलो बुवालाई नबोलाउँ, बुवा डर लाग्छ। म पनि देखेँ। बुवा पनि हामीसँग घुम्न भनेर आउनु भएको छ खुसी भएर। तर मैले गर्दा अलिकति एक आधी घन्टा ढिला भयो म मेरो मोबाइल बनाउन जाँदा। तर सबैभन्दा दुःखको कुरा 2500 पैसा पनि लियो, जुन दिँदैन रहेछ, त्यत्रो धेरै पैसा नलाग्दो रहेछ। साह्रै दुःख लगाएर आइरहेको छ। ठिक छ, म भिडियो यहाँहरूलाई देखाउने नै छु। के हो? वाउ, बल्ल आइयो, फुल टिपेर ल्याइयो। बल्ल बल्ल। अनि तर लमजुङकै मान्छे भएर, यहीँ पारीको मान्छे भएर पनि यहाँहरू आउन नभ्याउनु भएको रहेछ। हामीले गर्दा संजोग मिलेर उहाँहरूलाई हामीले यहाँ ल्याएको छौँ। पख्नु है, रङ बाटो आइयो, हिँडेर जाँदा अलिकति टाढा पर्ने रहेछ। अब यो सर्टकट बाटो जाने। Thank you. Danger होइन गएन, तर भिडियोमा त्यस्तो आँखाले देखे जस्तो देखिएन कि। एकैछिन हिँडेर हामी व्हाइट गुम्बा आइपुग्छौँ। यहाँको दृश्य हामी देखाउने नै छौँ। यो चाहिँ बेशिसहर नगरपालिका वार्ड नम्बर 4 पुरानो कोटमा पर्दछ। हामी वार्ड नम्बर 10बाट यति धेरै चाख भएर पुग्न आएको छौँ। के को गम्भीर सल्लाह भइरहेको थियो भन्नु त?
यसो हल्का फुल्का
भन्न नहुने
भन्न त हुने हो।
के कुरा भइरहेको थियो भन्नुहोस् त।
यता यता
हाई भाइ, के छ खबर? ठिक छ? अब कति मिनट लाग्छ अरे? खै दादाहरूलाई सोधा त चिच्याएर।
सकिन्न कि सकिन्न, मम्मी त होचो हो, अनि कहाँ सक्छ त नि मम्मीले।
होचो मम्मी, पुन्टे मम्मी, पुन्टे केटाकेटी। यस्तो सानो मान्छे मैले त हजुरको छोरी हो त भनेकै थिएन कसम। यत्रो ठुलो। फेरि आमा छोरी जस्तो पनि नगर्ने त है।
साथी जस्तो भएको
हजुर के रे भन्नु न।
उसको बाउ झन् सानो थियो कि
ए हो र, थियो हुनुहुन्छ भन्नु न। थियो भन्दाखेरि त
सानो छ कि थियो अहिले थियो र
थियो।
जान्दैन कि
थियो, उसको बाउ सानो थियो।
लमजुङमा मान्छेको कतिवटा त्यतै बुटोलतिर चाहिँ गुरुङ भन्छ, कतै भन्नु खोजेको।
किन किन हामी झन् खोइ हामी कस्तो बोल्छौँ कस्तो बोल्छौँ मान्छेले चिनिहाल्छन्। फाइनल्ली सिँढीसम्म चाहिँ आइपुग्यो।
कहाँसम्म आइँदैछ नि गाडीमा है।
एक घन्टा हिँडेर। हिँड्नै नपर्ने रहेछ। एक घन्टा हिँडेर।
एक घन्टा हिँडियो।
त्यही त। सूचना सूचना, मौलामाई मन्दिर परिसरमा दर्शनका लागि पाल्नुहुने समस्त भक्तजन तथा पर्यटन महानुभावहरूमा पूजा सामग्री, जङ्क फुडका प्याकेज, प्लास्टिक लगायतका अन्य फोहोर मैला नगर्नुहुन हार्दिक अपिल गर्दछौ। एक माया गुरुङ, बेशिसहर नगरपालिका 4, पुरानो कोट, लमजुङ। यहाँ लालीगुराँस टिप्न मनाइ छ। यहाँ लालीगुराँस टिपेमा रु 500 जरिमाना लाग्नेछ। यहाँ चाहिँ पहिला राजा रानी बस्नुहुन्थ्यो भन्ने मान्यता रहेको छ। राजा रानी दरबार भनिँदै रहेछ यहाँ। यस्तो छ। यो के हो रे? राजा रानी दरबार। लमजुङकै मान्छेलाई थाहा छैन के हो। ए दामी छ त यहाँ त। ल यहाँ चाहिँ राजा रानी दरबार भनिन्छ। यहाँ पहिला राजा रानी बस्ने मान्यता रहेको छ। दामी पुरै गुफामा जाने जस्तो बाटो छ। अझै यो के भन्छ अरे, यो कुहिरोले गर्दा यस्तो सिँढी सिँढीबाट हामी जानुपर्छ। अनि माहौल चाहिँ यस्तो छ। तर सबैभन्दा राम्रो कुरा चाहिँ मलाई के लाग्यो भने यहाँ डस्टबिन पनि राखिएको रहेछ, जुन एकदमै राम्रो हो। घुम्न आउने मान्छेले फोहोर नगरोस् भनेर डस्टबिन पनि राखिएको रहेछ। आशा छ अगाडि बाटोहरूमा पनि राखिएको छ। एकदम फिल्मको सुटिङ गर्नुपर्ने ठाउँ छ। कसरी बस्नुभयो होला राजा रानी यो जङ्गलमा भन्ने मलाई एकदमै सोचना आइरहेको छ। कस्तो राम्रो भिडियोहरू बनाउँछु भनेको थिएँ, तर के गर्ने, अलिकति मौसमले साथ दिएन। यस्तो बस्ने पनि बनाइएको रहेछ, ठाउँ ठाउँमा डस्टबिन पनि रहेछ, जस राम्रो व्यवस्था गरिएको रहेछ यहाँ। अवश्य आउनुहोला घुम्न, आउनै पर्ने ठाउँ। हामीले एकदमै ठुलो ठुलो पर्यटकीय स्थलहरूको बारेमा मात्रै चर्चा गर्छौँ, तर भित्रभित्र रहेको यस्तो सानो सानो तर एकदमै महत्त्व, ऐतिहासिक महत्त्व बोकेको ठाउँहरूलाई हामीले व्यवस्था गरिरहेका हुन्छौँ। यो एकदमै रमाइलो ठाउँ छ, राम्रो ठाउँ छ। बेसी सहरबाट एकदमै थोरै दूरीमा लगभग 20-25 किलोमिटरमा गाडीको यात्राबाट यहाँ आइन्छ। हामीलाई चाहिँ अलिकति गाडी बिग्रिएर हिँड्नु पर्यो, त्यसैले ढिला भयो, नभए मजाले गाडीमा आधी घन्टा 45 मिनटमा चाहिँ आइन्छ।
ल, यहाँहरूलाई मैले देखाएँ लमजुङ जिल्लाको अर्को सुन्दरता। यस्तै भिडियोहरू हेर्नको लागि मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला कस्तो लाग्छ, सेयर गरिदिनु होला साथीहरूसँग। लमजुङको मान्छेले हेर्दै हुनुहुन्छ भने त यहाँहरूको यो कर्तव्य नै भइहाल्यो, अवश्य माया गरिदिनु होला। बाहिरको मान्छेले हेर्दै हुनुहुन्छ भने पनि लमजुङ कस्तो रहेछ त वास्तवमा, कस्तो कस्तो सुन्दरता रहेछ त लमजुङमा भनेर बुझ्नको लागि पनि मलाई फलो गर्नुहोला भन्न चाहन्छु। भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै धेरै माया सबैजनालाई। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।